हजुर, इमान्दार विशेषमा स्वागत छ। म रूपक कुलाल। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य तथा डोल्पा जिल्लाका संयोजक, ठुलीबेरी नगरपालिकाको पूर्व वडा नम्बर 9 को वडाध्यक्ष पनि हुनुहुन्छ विरमलकुमार भण्डारी। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद हजुर।
तपाईँ ठुलीबेरी नगरपालिकाको उपमेयरमा उठ्नु भएको थियो राप्रपाबाट।
हो,
नतिजाबाट कति के बुझ्नुभयो, सन्तुष्ट हुनुहुन्छ?
नतिजाबाट म सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु।
कति तपाईँको जित्ने आकलन थिएन भने चुनावमा त?
जित्ने आकलन थियो, जित्ने भनेर चुनावमा उठ्यो, जित्ने आकलन थियो, तर आकलन गरे भन्दा कम भयो। दोस्रोमा आउन सफल भइयो। म जनताको मतको उच्च मूल्याङ्कन गर्छु र चुनाव फेरि पनि आउँछ, आगामी दिनको पनि म प्रतीक्षामा छु।
तपाईँको सङ्गठन त ठुलीबेरीमा त्यति बलियो चाहिँ देखिँदैन, तर तपाईँले पाएको जुन तपाईँले पाउनुभयो 686 समथिङ भोट, यो त तपाईँले अनएक्सपेक्टेड ल्याउनु भयो नि, धेरैलाई आश्चर्य पार्नुभयो तपाईँले।
पार्टीको सङ्गठन भन्दा पनि अब म 5 वर्ष वडा अध्यक्ष भएँ अघिल्लो निर्वाचनमा।
हजुर,
म मेरै पार्टीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वडा अध्यक्ष भई जितेको हुँ र मैले वडा अध्यक्ष हुँदाको बखत मैले जनतासँग गरेका कामहरूको आधारमा पनि मत मलाई प्राप्त भएको हो। खासै सङ्गठनको हिसाबले मत प्राप्त भएको होइन। मेरो जुन आफूले गर्नुपर्ने क्षमता, बौद्धिकता र अब एउटा व्यक्तित्वको कारणले गर्दा मत त्यति प्राप्त भएको हो। अझ मैले जित्ने आकलन गरेको हुँ। अब चुनाव भनेको यस्तै रहेछ, सबै अब सबैतिरबाट त्यस्तो खालको परिपाटीहरू सिर्जना भयो र जनतालाई कतिपय मत दिने मतदाताहरूलाई पनि अब त्यहाँ चाहिँ भाँडमैलो गर्ने कामहरू भए, त्यस कारणले पनि अब त्यो परिणाम भोग्नु परेको अवस्था हो।
धेरै स्वतन्त्र पनि उठिदिएन, त्यही भएर तपाईँलाई अलिक गाह्रो पऱ्यो कि हो?
स्वतन्त्र पनि उठे, अब सबैसँग अब सिङ्गल सिङ्गल वार्ड पनि भयो, सबै पार्टीका मेयर उमेर सबै सङ्गठनले उठाउनु भयो क्यारे, अब त्यसले गर्दा पनि होला।
हजुर, अब राप्रपाको अब डोल्पा जिल्लाको इतिहासदेखि थोरै कुरा गरौँ न। राष्ट्रिय प्रजातन्त्र पार्टीको डोल्पाको पहिला एकदमै राम्रो थियो, गत स्थानीय निकायको चुनावमा पनि धेरै वडा जितेको राप्रपा चाहिँ एकाएक अहिले चाहिँ के छ, एउटा वडा पनि जित्न सक्नु भएन है।
पहिला धेरै राम्रो थियो राप्रपा डोल्पा जिल्लाको हकमा। अब हामीले एउटा उपमेयर ठुलीभेरीमा, दुईवटा वडा अध्यक्ष, वडा नम्बर 1 र वार्ड नम्बर 9, त्यसपछि हामीले 6 जना वडा सदस्य प्राप्त गरेका थियौँ। अब यो पछिल्लो समय के भयो भन्दा चुनाव आउन नजिक नजिक आइपुग्नुभन्दा करिब 1 वर्ष अगाडि अब राप्रपा चाहिँ सिँगै पार्टी अब उसमा यो काङ्ग्रेसमा समायोजन हुने भन्ने जुन खालको एउटा साथीहरूले रणनीति बनाए, केन्द्रीय सदस्यदेखि लिएर जिल्ला अध्यक्षदेखि लिएर सबै टिम लाग्यो। अब यसमा मेरो सहमति थिएन। अब मैले किनभने सकेसम्म चाहिँ अब आफ्नो सङ्गठनभन्दा बाहिर गएर अब समायोजनको प्रक्रियामा गएर कतिपय साथीहरूको इच्छा होला, कतिपयको नहोला, इच्छा आकाङ्क्षा विपरीत चाहिँ ती कामहरू भए। भइसकेपछि अब लगभग लगभग टिम सबै समायोजन हुने भनेर काङ्ग्रेसमा गएपछि त्यसपछि जति टोलीहरू चाहिँ पछाडि रह्यो, जुन चाहिँ हामी चाहिँ हाम्रै ठाउँमा बस्छौँ, हाम्रै सङ्गठनमा बस्छौँ, सङ्गठनभन्दा बाहिर जाँदैनौँ भन्ने खालको जुन प्रतिबद्धता साथीहरूले गर्नुभयो, अब त्यसैको फलस्वरूप अब हामीले चाहिँ मङ्सिरमा अब पार्टीको जुन अब मङ्सिर 15 गते केन्द्रीय महाधिवेशन भयो, त्यो महाधिवेशनमा सक्रिय रूपमा सहभागी भएँ मैले। अब त्यसपछि गएर अरू टोलीहरू सबै चाहिँ सहभागी भयो र त्यो अनुपातमा अब पहिलाको भन्दा अब अहिले कमजोर हुनु स्वाभाविक कुरा हो। हाम्रो सङ्गठन विस्तार गर्ने समय पनि एकदमै छोटो भयो। मङ्सिरमा महाधिवेशन भइहाल्यो, एक वर्ष अगाडि लथालिङ्ग पारेको पार्टी, भताभुङ्ग भएको पार्टीलाई अब एकीकृत गरेर एउटा सङ्गठन निर्माण गर्नु एउटा चुनौतीपूर्ण पनि थियो। त्यस कारणले गर्दा चुनाव, स्थानीय तहको चुनाव पनि नजिक आयो। नजिक आइसकेपछि हामीले सङ्गठन विस्तार गर्न पनि सकेनौँ। यस कारणले गर्दाखेरि पनि अब एउटा समस्या सिर्जना भएको हो।
पार्टी पुरै चाहिँ लिएर नेता कार्यकर्ता लिएर डोल्पा राप्रपै छैन भनेर चाहिँ त्यतिखेरका राप्रपा सभा महामन्त्री काङ्ग्रेसकोमा जानुभयो, केन्द्रीय सदस्य हुनुभयो। उहाँले त मलाई अन्तर्वार्तामै भन्नुभएको थियो डोल्पामा अब राप्रपा भन्ने नामै छैन, सबै हाम्रो काङ्ग्रेसमा आइसक्यो भनेर भन्नुभएको थियो। उहाँ काङ्ग्रेसमा कर्णबुढा सहितको जुन टिम गयो, एउटा ठुलो पङ्क्ति गयो, त्यसलाई चाहिँ तपाईँहरूले राप्रपाले चाहिँ कुन रूपमा हेरेको छ डोल्पामा? उहाँ चाहिँ के कारणले चाहिँ जानुभयो त?
अब यस्तो छ, डोल्पाको हकमा के भयो भने उहाँ पनि धेरै पहिलादेखि राप्रपामै रहेको मान्छे हो, राप्रपामै रहेर काम गर्नुभयो। अहिलेको समयसम्म आइपुग्दा उहाँलाई एउटा मनमा के लाग्यो भने यो सानो सङ्गठनमा बसिरहँदाखेरि अब आफूले अलिकति माथि सत्तामा पुग्न नसकिने स्थिति सिर्जना भयो जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि पनि अब काङ्ग्रेसमा जाँदाखेरि त ठुलो पार्टीमा समायोजन भइसकेपछि आफूले एउटा स्थान अलि माथि उगड्न सकिन्छ र अलिकति भड्याङ चढ्न सकिन्छ भन्ने आशाले उहाँले चाहिँ गर्नुभयो होला पक्कै पनि। अब त्यसमा अब तत्कालीन मेयर, उपमेयर हाम्रो एकेन्द्र बाबु साई, त्यसपछि गएर वार्ड नम्बर 1 वडा अध्यक्ष बागबहादुर महतारा, विरमल भण्डारी लगायतका मान्छेहरू त चुनाव जितेर आएका मान्छे हुन् र त्यही पार्टीबाट चुनाव जितेको मान्छेलाई तुरुन्तै आफ्नो कार्यकाल नसकिँदै अब काङ्ग्रेसमा जान त कुनै किसिमको अवस्था थिएन र जानुपर्ने एउटा नैतिकताले पनि दिँदैन थियो। अब कार्यकाल सकिसक्यो हो गए।
अहिले कार्यकाल सकिसकेपछि त उपमेयर लगायत अरू त जम्मै गए,
अब त्यसपछि होइन अहिले उपमेयर पनि गएको त्यस्तो खासै केही देखिँदैन, उहाँको न क्रियाशील पनि देखिँदैन काङ्ग्रेसमा होइन। अब काङ्ग्रेस नै गइसक्नु भयो हुनुभयो भन्ने चाहिँ छैन, समर्थन चाहिँ उहाँले काङ्ग्रेसमा गर्नुभयो। उपमेयर चुनावमा मैले त्यही देखेँ, अहिलेको चुनावमा पनि काङ्ग्रेसमा फुल्ली सहयोग गर्नुभयो, समर्थन गर्नुभयो, तर काङ्ग्रेसमा उहाँको कुनै पनि त्यो स्थान चाहिँ अहिलेसम्म भएको देखिँदैन, आधिकारिक चाहिँ केही पनि छैन।
चुनावमा पनि त्यही देख्नुभयो तपाईँले? तपाईँको भनेपछि कर्णबुढा सहितको टिम चाहिँ काङ्ग्रेसमा जाँदा चाहिँ अहिले राप्रपा चाहिँ जिल्लामा के निकै खुम्च्या हो? सङ्गठन तपाईँहरूको कस्तो छ अहिले त? कतै बिरलै बिउ जस्तो कता कता मात्रै देखिन्छ,
होइन, सङ्गठन हाम्रो यस्तो सङ्गठन मैले भने सङ्गठन कमजोर छ, किनभने हाम्रो अब यो लगत्तै हाम्रो यो उहाँहरूले एक वर्ष मात्रै भएको छ काङ्ग्रेसमा गएको, समायोजन भएको, त्यसपछि अब हाम्रो कार्यकाल पनि अब सकिँदै गर्दै गर्दाखेरि महाधिवेशन भयो, तुरुन्तै महाधिवेशन भइसकेपछि चुनाव घोषणा पनि भइसक्यो। हुँदा हुँदा हामीले चाहिँ यो चुनावमा जानुपर्ने तयारीले गर्दाखेरि सङ्गठन विस्तार गर्न पाएनौँ। अब हामी द्रुत गतिमा सङ्गठन विस्तार गर्ने अगाडि बढ्ने तयारीमा छौँ। अब यसमा हामी लगत्तै अब यो तयारीमा जोड्नेवाला छौँ र हाम्रो सङ्गठन बढ्छ डोल्पामा।
कुन हिसाबमा गर्छ तपाईँले जुन चुनावमा अलि मत परिणाम ल्याउनु भयो?
होइन, यो मत परिणाम आउने कुरा मैले भनिहालेँ अघि नै, यो पार्टीगत रूपमा सङ्गठनको हिसाबले मत परिणाम आएको होइन, मेरो व्यक्तित्वको कुरा हो। मैले स्पेसल्ली भन्नुपर्दाखेरि मैले जसरी 5 वर्ष वडा अध्यक्ष भएर मैले काम गरेँ, नगरपालिकाको नजिक बसेर मैले जनताको सेवा गर्ने एउटा अवसर पाएँ, त्यो अवसरको कारणले गर्दा मात्रै मलाई मत प्राप्त भएको, त्यति मत त सङ्गठनको हिसाबले गर्ने हो भने त मैले चुनाव जित्थेँ, राम्रोसँग सङ्गठन विस्तार गर्ने समय पाएको भए मैले चुनाव जित्थेँ। अब सङ्गठन चाहिँ ठुलो हुन्छ भन्ने सवालमा कसरी हुन्छ त भन्ने कुरामा अहिलेसम्म गरेका अन्य दलहरूको गतिविधि हेर्दाखेरि अहिलेसम्म डोल्पामा त तपाईँले देख्नु भएकै छ, हेर्नु भएकै छ अवस्था, वाक्क दिक्क छन्। अब हिजो पनि तपाईँको डोल्पा जिल्ला त लगभग एमालेकै लालकिल्ला हो नि, होइन र? एमाले चाहिँ प्रशस्त ठाउँमा एमाले जितेर तपाईँको एमालेकै लालकिल्ला कति प्यानल त माथि मेयरदेखि लिएर अध्यक्ष वडा सदस्यसम्म प्यानल ल्याएको एमाले होइन। आज एमाले डोल्पामा देख्नुभयो नि त हालत त बिस्तारै अब दुई मात्रामा झऱ्यो नि त।
6 जितेको थियो, अहिले 2मा खुम्च्यो,
अब बिस्तारै मान्छे परिवर्तन चाहन्छ, परिवर्तन चाहेको छ होइन। परिवर्तन पनि कस्तो भने इमान्दारिता हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो। यहाँ त के छ भने अब सत्तामा जाने लुटपाट गर्ने खाने प्रवृत्ति सिर्जना भयो। यस कारणले गर्दाखेरि अहिले अब कुनैको प्यानल एउटै सिङ्गल भन्ने आएन डोल्पामा। हजुरले आफै देख्नुभयो 8वटा पालिकामा फरक फरक दलबाट सबै दलको दुई दुईवटा जितेका छन् लगभग लगभग करिब करिब।
सबै दलले दुई दुईवटा जिते जस्तो देखिन्छ।
त्यसमा अलिकति कमजोर राप्रपा नै हो, अब हाम्रो सङ्गठनको हिसाबले कमजोर देखियो र हामी अब आगामी निर्वाचनसम्म आइपुग्दाखेरि र हामी लगभग लगभग यो सङ्घीय प्रदेश चुनावसम्म पनि हामी केही न केही उहाँहरूलाई चाहिँ अलिकति केही चाहिँ अलि देखाउने तयारीमा छौँ। तर अर्को आउने 5 वर्षमा त लगभग हामी धेरै पालिका धेरै वडाहरूमा चाहिँ हाम्रो चाहिँ वर्चस्व कायम हुन्छ र हामी चुनाव जित्छौँ भन्ने लाग्छ।
अनि तपाईँले चाहिँ डोल्पाको अहिलेको राजनीति जुन रूपमा चलेको छ त्यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ? अहिले जुन चलिरहेछन् विभिन्न पार्टी छन्, सर्वदलीय बैठकहरू हुन्छ होला, तपाईँ पनि जानुहुन्छ, कुन रूपमा चाहिँ प्रेजेन्ट भइरहेछन्? सकारात्मक रूपमा डोल्पा राजनीति अगाडि बढिरहेको राप्रपाले मूल्याङ्कन गर्छ कि अहिले एकदमै विकृत भएर अगाडि बढिराखेको हिसाबमा मूल्याङ्कन गर्नु?
अहिलेको त कुरै नगर्नु न, अहिलेको राजनीति अवस्था हेर्नुभएकै छ तपाईँले। अब भर्खरै चुनाव सकियो, अब स्थानीय तहको, अब लगत्तै चाहिँ यो जिल्ला समन्वयको चुनाव हुँदैछ। अब हिजो स्थानीय तहको चुनावमा पनि देख्नुभयो र अहिले चाहिँ अब यो पनि अब खेलमेल भइरहेको छ। त्यहाँ चाहिँ के छ भनेपछि आफ्नो मान्छेलाई कसरी हुन्छ माथि उठाउने, अब त्यो चाहिँ मिलेर त्यहाँ चाहिँ पार्टी छैन। मैले त एउटा कुरा के भन्छु भने डोल्पामा अहिलेको राजनीति यो अवस्थाले हेर्ने हो भने एउटा सिङ्गल पार्टी गरे हुन्छ, अरू सबै पार्टी खोलामा फाल्ने हुन्छ, आवश्यक छैन। एउटै पार्टीमा सबैजना बस्ने, बस। डोल्पामा एउटा मात्रै पार्टी छ, अरू पार्टी छैन, एक दलीय पार्टी डोल्पा भन्ने भइहाल्यो नि, किन चाहियो?
छन् त काङ्ग्रेस छ, तपाईँको समाजवादी भन्ने एमाले भन्ने छ, माओवादी छ, छुट्टै राप्रपा हुनुहुन्छ।
अब भएर के गर्नुहुन्छ, भएर के गर्नुहुन्छ भने एउटै घरको भाइ छुट्या जस्तै छ अहिलेको अवस्थामा। भोलि चुला चौका मात्रै अलग हुन् उनीहरूका, आखिर सन्तान घर त एउटै हो नि, एक घरबाट छुटेका चुला चौका हुन्, कुनै बेला ल सँगै बसेर खाउँ भन्न पनि त सकिन्छ। त्यो अवस्था सिर्जना होला जस्तो मलाई लागिरहेको छ अहिले। अहिलेको स्पेसल डोल्पाको राजनीति हेर्ने हो भने हिजो चित्त नबुझेर चुला चौका अलग भए, अब अहिले चित्त बुझे कहिले काहीँ दसैँ तिहार हुन्छ नि त, लाग्यो भने ल ठिकै छ सँगै बसेर खाउँ, एउटै घरबाट छुटेका भाइपट्टि त हुने हामी के बिग्रिन्छ र भन्ने खालको
भनेपछि डोल्पामा अहिले विचारको भन्दा पनि नातागोताको राजनीति हाबी भयो तपाईँहरूको।
नातागोताको राजनीति हाबी भएको छ, विचारको राजनीति छैन। लगभग लगभग त्यसमा पनि आफ्नो मान्छे कसरी सेटलमेन्ट गर्ने, आफू कसरी स्थापित हुने भन्ने खालको एउटा खालको छ। त्यसमा सैद्धान्तिक अब त्यहाँ कुराहरू चाहिँ पार्टीगत कुराहरू चाहिँ आएको म देख्दैन मेरो आफ्नो बुझाइमा है।
चुनावमा त अहिले डोल्पामा चाहिँ करोडौँ करोड चाहिँ मान्छेहरूले खर्च गरे भन्ने हल्ला छ नि त। तपाईँले चाहिँ उपमेयरको चुनावमा कति खर्च गर्नुभयो?
मैले खर्च गरेन, कसले कति खर्च गर्यो गर्न चाहिँ गरे भन्ने सुन्नमा आयो, त मैले चाहिँ खर्च गरेन।
खर्चै नगरेर यत्रो भोट ल्याउनु।
मैले स्पेसल्ली खर्च किन गरेन त भन्दाखेरि मसँग मैले चुनाव प्रचार प्रसारमा मैले धेरै केटाहरू पनि लगेन, 8-10 जना थियो। 8-10 जना साथीहरूलाई मैले जे त्यहाँको व्यवस्थापन खाने पिने बस्ने सुताउने अब आफूसँग हिँडिसकेपछि घराउनै पर्यो, त्योभन्दा बाँकी विकल्पको कुराहरू काहीँ पनि केही पनि भएन। अब योभन्दा अघिल्लो चुनावमा चाहिँ खसी काट्ने प्रवृत्ति थियो, धुमधामसँग प्रत्येक टोल टोलमा खसी दिने चलन थियो, त्यो प्रवृत्ति पनि मैले गर्न दिएन, मैले गरेन। खसी किन काट्ने? अनि कतिपय कुराहरू रक्ती हात हाल्ने, अनि त्यसपछि गएर देउताका ध्वजा छुने, त्यहाँ चाहिँ त्यो एउटा देउताप्रति विश्वस्त गर्ने र जबरजस्ती ध्वजा छुने, घन्टालाई चाहिँ देउता घन्टालाई चाहिँ टाउकोमा राख्ने, ल हामीलाई मतदान गर्नु पर्यो भन्ने जुन किसिमको हाबी थियो त्यो चाहिँ मैले गर्न दिएन, मैले गरेन।
डोल्पाको चुनावमा चाहिँ देउता पनि संलग्न र देउता ध्वजा छाउने, घन्टा छाउने, रक्ती हात हाल्ने किसिमका गतिविधि भयो भन्नु खोज्नुभयो।
हो होइन, भयङ्कर। योभन्दा अगाडि त अझ झन् देउताले पद बाँडेको अरे, त्यो ठुलीभेरीमै उदाहरण छ, देउताले पद बाँडेको, ल तँ चाहिँ वडा अध्यक्ष, तँ वडा सदस्य, आजको मितिबाट बहिस ल भन्यो भने जनताले यस भन्नुपर्ने, त्यस्तो खालको स्थिति पनि सिर्जना भएर योभन्दा अघिल्लो चुनाव गयो। अब अहिले पछिल्लो चुनावमा पनि कोसिस धेरै भए तर बाहिर नदेखिएका हुन्, भित्रभित्रै 29 गतेको राति तपाईँको कति ठाउँ खसी काटियो भन्ने ठेगान छैन र कतिका चाहिँ त्यो मन्दिरका घन्टीहरू चाहिँ टाउकोमा राखे। त्यो पनि अब हाम्रो पार्टीको अध्यक्षले भन्दै गर्नुहुन्छ जुन चाहिँ कि हामी भ्रष्टाचार गर्दैनौँ, हामी भ्रष्टाचार मुक्त चाहिँ यो देश बनाउँछौँ भनेर जुन पालिकाको टिकट लिने मेयर उपमेयरहरूलाई वडा अध्यक्षहरूलाई जुन मन्दिरमा लगेर कसम खुवाउनु भयो नि, त्यो कसम खुवाउने तरिकाले ल हामी भ्रष्टाचार गर्दैनौँ भन्ने, हामीले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्ने सोचले गराए पनि हुन्थ्यो, तर भोट हाल्नु पऱ्यो र जिताउनु पऱ्यो भन्नेमा उहाँहरूले चाहिँ त्यसरी त्यो चाहिँ बाचा कसम गराउनु। यस कारणले पनि चुनाव चाहिँ त्यसरी भाँड मैलोमा गयो र त्यहाँ चाहिँ सक्षम मान्छेहरूको चाहिँ त्यहाँ निर्वाचन हुन सकेन, राम्रा मान्छेहरू आउन नसक्ने स्थिति सिर्जना भएको हो अहिले वास्तविक रूपमा भन्ने हो भने।
अब मङ्सिरमा आउँदैछ प्रदेश र प्रतिनिधि सभामा डोल्पाको राप्रपा चाहिँ प्रदेश सङ्घमा चाहिँ सहभागिता जनाउँछ जनाउँदैन, के छ तपाईँहरूको केन्द्रीय पार्टीको सल्लाह सुझावहरू के छ तपाईँहरूको?
सल्लाह सुझाव हिजो मात्रै भर्खर बैठक बस्यो, आज पनि एउटा कार्यक्रम थियो पार्टीको, अब के अरे प्रशस्त रूपमा मान्छेहरू प्रवेश गर्ने, पार्टी प्रवेश गर्ने कार्यक्रम थियो। हिजो म पार्टीकै बैठकमा भाग लिएको छु, बसेको छु। अब सङ्घ प्रदेश हाम्रो प्रतिनिधित्व कुनै पनि हालतले हामीले जति मत प्राप्त गरे पनि हामी चाहिँ अगाडि बढ्छौँ, बढ्नुपर्छ भन्ने चाहिँ खालको केन्द्रीयको कार्यालयको निर्णय भएको छ, निर्देशन पनि त्यही अनुसारको छ। हामी अहिले पनि तालमेल फेरि कसैसँग गर्दैनौँ, सङ्घ प्रदेश हिजो पनि हाम्रो तालमेल कहीँ पनि भएन, हामी अहिले पनि तालमेल कसैसँग नगरेर सिङ्गल लड्ने, जति मत ल्याए पनि हामी मत सुनिश्चित गर्छौँ भन्ने छौँ।
जति मन ल्याए पनि
र हामीसँग अब अहिले नै यही मान्छे चाहिँ नेतृत्वमा जाने
पार्टीको बैठकमा आन्तरिक के भन्नुभयो? ओभरअल देशमा अहिले राप्रपा राजेन्द्र लिङ्गदेन केन्द्रीय अध्यक्ष भइसकेपछि राप्रपामा एक किसिमको माहौल बनिएको छ भन्ने बाहिरी बुझाइ छ। अहिले स्थानीय तहको नतिजाको हिसाबले र सङ्गठनको हिसाबले तपाईँहरूले के देखिराख्नु भएको छ जिल्लामा, केन्द्र समग्र देशमा चाहिँ पार्टीको अहिले रेसियो चाहिँ के छ
रेसियो त भयङ्कर अगाडि छ नि। यो मान्छेले राजेन्द्र लिङ्गदेन आइसकेपछि मान्छेले जुन भने नि अहिले 4 सिट हाम्रो मेयर जितेको छ, 4 सिट हाम्रो उपमेयर जितेको छ स्थानीय तहमा देशभरि।
राजेन्द्र लिङ्गदेन आइसकेपछि? देशमा
तर राप्रपा त एउटा सिङ्गल लडेको पार्टी हो नि, 5 दलको गठबन्धन भएको छ, 5 दलसँग लडाइँ गर्नु भनेको हाम्रो दोस्रो र तेस्रोमा छ। अहिले पनि अधिकांश ठाउँमा मत परिणाम हेर्ने हो भने हामी दोस्रोमा छौँ, त्यसपछि पाँच पार्टीले, अनि तेस्रोमा पनि छौँ हामी।
पपुलर भोट पाएको छ पार्टीले।
त्यो भन्नुको अर्थ सिङ्गल सिङ्गल हाम्रो वार्ड हुने हो भने त हाम्रो पार्टीले धेरै सिट प्राप्त गर्थ्यो। यो हिसाबले गर्दा अब राजेन्द्र लिङ्गदेन आइसकेपछि लगभग यो पछिल्लो समयमा चाहिँ अब यो अहिले जहाँसम्म लाग्छ म पार्टीले चाहिँ एउटा सोचेको भन्दा राम्रो परिणाम ल्याएको भन्ने लाग्छ र अब तत्काल हुने प्रदेश र सङ्घीय चुनावमा राम्रो रिजल्ट आउँछ। यो कुरा चाहिँ हजुरले चाहिँ रेकर्ड गरेर राख्नुहोस्, राम्रो आउँछ।
राप्रपाको
भनेपछि राजेन्द्र लिङ्गदेन आइसकेपछि कार्यकर्तामा एक किसिमको उत्साह र अब चुनावमा पनि रिजल्ट दिने हिसाबले चाहिँ पार्टी अगाडि बढिरहेछ, त्यस्तो बुझाइ छ तपाईँहरू।
उत्साह बढिरहेछ। होइन, राजेन्द्र लिङ्गले यस्तो, राजेन्द्र लिङ्गले हाम्रो केन्द्रीय अध्यक्ष कस्तो हुनुभयो भन्दा एउटा त युवा हुनुभयो होइन, एउटा युवा हुनुभयो, एउटा चाहिँ उहाँ जनजातिको छोरा हो। उहाँ आफैले कसम खानु भएको छ कि म भ्रष्टाचार गर्दिनँ र म भ्रष्टाचार गर्न दिन्न भन्ने कसम खानु भएको छ। यदि हाम्रो पार्टी अध्यक्षले कतै भ्रष्टाचार गरेको प्रमाण भेटियो भने त्यसपछि हाम्रो सङ्गठन पनि त्यो अवस्थामा रहने स्थिति छैन, हुँदैन पनि, तर गर्नुहुन्न पनि, संरक्षण गर्नु हुँदैन। जुन कुरा उहाँले वचन गर्नुभएको छ त्यो वचन चाहिँ उहाँले जहाँसम्म लाग्छ अहिलेसम्म पुरा गर्नुभएकै छ। उहाँ एउटा सिङ्गल संसद हो, संसद भवनमा उहाँ एक्लै बोल्नुहुन्छ भएका देशका विसङ्गति विकृतिको बारेमा अहिले पनि तपाईँको आरामसँग बोल्नुहुन्छ, त्यतिको बोल्ने संसद चाहिँ मैले देखेको छैन। तर एकजना मान्छे मात्रै हुनुहुन्छ, न उहाँ सरकारमा हुनुहुन्छ, न सत्तामा हुनुहुन्छ, न मन्त्रीमा हुनुहुन्छ, न उहाँको प्रधानमन्त्री छ, केही पनि छैन। तर एकल सांसद
भोलिको भविष्य देखिराख्नु भएको छ तपाईँ राप्रपाको।
होइन, भविष्य छ, एकदमै छ। राप्रपा अगाडि बढ्ने पार्टी हो, म यही कुरा यहाँलाई भने। अरू टुक्रिँदै छन्, भाँचिँदै छन्, छुट्टिँदै छन्, सबै किसिमले हेर्नु भएको छ होइन। राप्रपा सङ्गठित हुँदै अगाडि बढिरहेको छ।
देशभरि अलि बल राख्यो, डोल्पामा फुटले चाहिँ अलि चाहिँ राप्रपाका चाहिँ कार्यकर्ता नेता कार्यकर्ता खोज्दै हिँड्नुपर्ने अवस्था आइलाग्यो है।
अब आउँछ, समय आउँछ। अब अहिलेको अवस्थामा के छ भने अब नितान्त जनता चाहिँ छैन क्या। मैले बुझेको विश्लेषण के गरेँ भने डोल्पामा, हुन त यो नेपाल अधिराज्यभरि नै होला यो समस्या, डोल्पाको सन्दर्भमा भन्नुपर्दाखेरि नितान्त जनता भन्ने छँदै छैन। कुनै न कुनै पार्टीको कार्यकर्ता छ, कुनै न कुनै पार्टीको एउटा रसिद लिएकै छ कि रसिद लिएको छ। जनता, स्पेसली जनता भोटर चाहिँ मैले देखेन अहिलेसम्म। यसैको बिचबाट जुन अरू पार्टीमा आबद्ध हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ, उहाँ त्यहाँ चाहिँ आबद्ध भएकोलाई कसरी हुन्छ हाम्रो पार्टीमा ल्याउने, मन जितेर हामीले ल्याउने।
तपाईँ 5 वर्ष ठुलीभेरी वडा कति नम्बर?
वडा नम्बर 9।
9। तपाईँ 5 वर्ष ठुलीभेरी वडा नम्बर 9 को वडाध्यक्ष भएर चलाउनु भयो, त्यस्तो के काम गर्नुभयो तपाईँले? अहिले त्यो कामहरू सम्झिँदा मैले मेरो कार्यकालमा मैले मेरो वडामा यो विकास गरेँ भन्न लायक के के विकास गर्नुभयो त?
मैले यस्तै न्युजबाट कुसे न्युजमा नेपालमा मैले इन्टरभ्यू दिएको। म जब चुनाव जितेर 6 महिना भएको थियो, नेपालगञ्जमा आएर कुसे न्युजले मलाई समात्यो, ल तपाईँलाई इन्टरभ्यू लिनु पऱ्यो भनेपछि मैले इन्टरभ्यू दिएँ। मैले भनेको थिएँ पहिले पनि, मैले के भनेको थिएँ भने म वडा अध्यक्ष भएर आएँ, म धेरै वडा अध्यक्षको ठुलो सपना त देख्दिनँ, तर वडा अध्यक्षले गर्नुपर्ने काम कर्तव्यको हिसाबले, मेरो वडाको भएको अहिले तत्कालीन समस्याको हिसाबले, मेरो वडामा मेरो वडावासीहरू भनेको अब यो कृषिमा आधारित हो। विशेष त गरी मेरो वडाबाट सबभन्दा बढी तरकारी उत्पादन भएर जिल्लामै जान्छ, जिल्ला सदरमुकाम दुनैमा जान्छ, जुफालमा जान्छ, त्रिपुराकोटसम्म पुग्छ तरकारी उत्पादन भएर। तर त्यो तरकारी उत्पादन गर्नको लागि हामीसँग अत्यधिक पानी चाहिँ कम छ। पानी कम, एउटा पानीको व्यवस्थापनको कुरा भन्दा पनि अहिले म त्यसलाई जोड्दैछु, पानीको व्यवस्थापनमा कम भयो एउटा।
पानीको व्यवस्था गर्नुभयो भएन तपाईँ कार्यकालमा?
अर्को कुरा के छ भने हामी चाहिँ कस्तो छ भने यो सिँचाइ कुलोबाट पानी तान्ने छ, त्यहाँ तान्दाखेरि वर्षेनी हामीले यो काठको पनाला लगाउने समस्याले गर्दा ती पनालाहरू कुहिने, कुहिसकेपछि त्यहाँबाट पानी चुहिने, लिक हुने र त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा पानी नपुग्ने त्यस्तो खालको समस्या भएको सिर्जना भएको थियो। त्यस कारणले मैले त्यहाँ के भनेको थिएँ भने आरसिसी कुला चाहिँ तयारी गर्नुपर्छ अब, जो कि मुहानबाट पानी छोड्ने बित्तिकै त्यो हाम्रो चाहिँ जुन जग्गा छ त्यो ठाउँमा पुगोस् भन्ने हिसाबले। त्यस कारणले मैले चाहिँ सुरुवात गरेँ। सुरुवात गरिसकेपछि 4वटा कुला थियो हाम्रो पानीको कुला, अहिले 4वटा छ, 4वटामा एउटा कुला निर्माण भइसक्यो। सबै ठाउँमा पहल गरेर अब प्रदेशदेखि लिएर अब वडाको बजेट नगरपालिकाले रिक्वेस्ट गरेर एउटा निर्माण भइसक्यो। 3टा चाहिँ मैले सुरुवात गरेको छु, मुहानबाट पानीका कुलाहरू सुरुवात गरेको छु। अस्ति मैले बिदाई भएर आउँदाखेरि पनि मैले नयाँ आउने वडा अध्यक्षलाई पनि मैले यो कुरा राखेको छु र हामीले चाहिँ यो सुरुवात यसरी गरेका छौँ। एउटा निर्माण भइसक्यो, 3टा कुला बाँकी छ। एउटा त काठको सत्यानाश हाम्रो जङ्गल फडानीले सकिने भयो। अर्को कुरा के भने ती पनालाहरू पुराना हुँदै जाँदा कुहिँदै जाँदाखेरि पानी जुन जानुपर्ने ठाउँमा पानी नपुगेर चुहावट हुने भयो।
अरू क्षेत्रको कुरा जस्तो शिक्षामा के गर्नुभयो? शिक्षा स्वास्थ्य पूर्वाधारलाई सँगै जोडाउन यो क्षेत्रमा तपाईँले वडाध्यक्ष हुँदा के के काम गर्नुभयो?
हामीले वडा स्वास्थ्य आधारभूत स्वास्थ्य भवन निर्माण गरिसकेका छौँ र सञ्चालनमा पनि ल्याइसकेका छौँ, हाम्रो कर्मचारी राखिसकेका छौँ। आधारभूत स्वास्थ्य हाम्रो अहिले वडाबाटै सञ्चालित छ, बाहिर जानु पर्दैन। वडा कार्यालय भवन भौतिक पूर्वाधारका हिसाबले हामीले तयार गरिसकेका छौँ। हामी निर्माणको अवधिमा थियौँ, निर्माणको अवधिमा भए हुनाले हामी निर्माणका कामहरू धेरै गरिसकेका छौँ। अहिले अब वडा अध्यक्षले अब वडामा जाने बस्ने हो, सजिलो छ, अप्ठ्यारो छैन। हामीले त्यो वडा भवन पनि तयार भयो, स्वास्थ्यको भवन पनि तयार भएको छ।
अब त्यसपछि गएर हामीले शिक्षा क्षेत्रमा चाहिँ हामीले जुन भौतिक पूर्वाधारका कुराहरू, जुन विद्यालयको अवस्था, अब कुनै ठाउँमा टिनको छानो फेर्नु पर्ने अवस्था थियो, कुनै ठाउँमा फर्निचरको अवस्था गाह्रो अवस्था थियो, त्यो अवस्थालाई हामीले परिपूर्ति गरेका छौँ। केही कुराहरू शैक्षिक गुणस्तर वृद्धि गर्ने कुराहरू बाँकी होलान्, अब हामीले त्यसमा पनि प्रोसेस अगाडि बढाएका छौँ र अब यो क्रमिक रूपमा हुँदै जाला। शैक्षिक गुणस्तर ल्याउने कुरा, भौतिक निर्माणको कुरा लगभग लगभग हामीले कम्प्लिट गरेका छौँ र समस्या छैन। एउटा गौरी प्राविमा अस्ति भर्खरै मेरो कार्यकाल सकिँदै गर्दा, बाहिर निस्किँदै गर्दा दुईवटा विद्यालय हो मेरो, त्यो विद्यालयमा गौरी प्राविमा चाहिँ अस्ति पहिरो आएर विद्यालयको भवन चाहिँ वाल भत्किएको छ, भवनको 3-4वटा कोठा क्षतिग्रस्त छन्। अब त्यसको लागि पनि अब अहिले अब बहालवाला जनप्रतिनिधिहरूले त हेर्नुभएकै होला, त्यसमा पनि अझ मैले प्रदेशसम्म यसपालि म प्रदेशमा गएर पनि त्यो कुराहरू राख्ने तयारीमा छु। शिक्षाको जुन अहिले स्कुलको विद्यालयको भवन बनाउने कुरामा अरू लगभग लगभग म मेरो बुझाइमा चाहिँ कम्प्लिट भयो जस्तो लाग्छ मलाई।
समग्रमा 5 वर्ष कार्यकालमा पहिला चुनावमा बाचा गरे अनुसारको काम गरे भन्ने लाग्छ कि विभिन्न बाधाले गर्दा काम गर्न अलि असहज हुँदो रहेछ, के हुँदो रहेछ?
बाधा व्यवधान धेरै आउँदो रहेछन्। जति उत्साहका साथ चुनाव जितेर गइयो, चुनाव प्रचार गरियो, पहिला वडा अध्यक्ष हुँदाखेरि चुनाव जितियो, त्यसपछि गइयो उत्साहका साथ म यदि यो गर्छु भन्ने जुन किसिमको धारणा थियो, त्यो धारणा ठ्याक्कै पुरा त हुँदैन रहेछ। त्यो कुर्सीमा बस्न सजिलो छैन रहेछ। पहिला पहिला त राम्रै लाग्थ्यो, ओहो कुर्सीमा बस्न पायो अध्यक्षज्यू भन्लान्, सबले मान सम्मान गर्लान् भन्ने हुन्थ्यो। तर मान सम्मान भन्दा पनि त्यहाँ गइसकेपछि त्यो चाहिँ आफूले भोग्नु परेको अवस्था देख्दाखेरि गाह्रै लाग्दो रहेछ। तर मैले 80% काम सम्पन्न गरेँ भन्ने मलाई लाग्छ। मैले जुन किसिमको बाचा गरेको थिएँ 80% काम मैले सम्पन्न गरेँ।
चुनावमा बाचा गरे अनुसारको 80%।
मैले एक घर एक सोलर कार्यक्रम वितरण गरेको छु, बाँडेको छु। एउटा घरमा अहिले 200 वाटको सोलर बल्छ। जैरीघाट जलविद्युत आयोजनाको अब हामीलाई चाहिँ त्यति आवश्यक छैन। 5-6 वर्ष, अब 5 वर्ष त ग्यारेन्टी छ सोलरको, प्रत्येक घरमा छ अहिले। हामी त्यो व्यवस्थापन गरेका छौँ। अब त्यो पनि जनताको मागबाट भएको, मैले आफूले आफ्नो मनोमानी गरे होइन। जरीघाटको अवस्था यस्तो छ, कहिले पहिरो आउने, कहिले दिनको आलो पालो छ। हाम्रो त बालबालिका पढ्नलाई पनि समस्या भयो, राति अब कामबाट आएर अन्धकार हुन्छ। ल यो गर्नु पऱ्यो अध्यक्ष भनेपछि हामीले सोलर कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सुर्खेतबाट 50 लाखको कार्यक्रम हाल्न लगाएर त्यसपछि 20 लाख वडाबाट हालेर 70 लाखको कार्यक्रम सञ्चालन गरेर म निस्किँदै गर्दाखेरि त्यो कार्यक्रम सकाएर आएको छु, बाहिर आएको छु। यसरी समग्रमा हेर्दाखेरि मैले 80% काम वडाको सम्पन्न गरेँ भन्ने मलाई लाग्छ।
नयाँ आउने जनप्रतिनिधिलाई कस्ता किसिमका बाधा अडचन आउँदा रहेछन् र तपाईँको सुझाव के छ नयाँ जुन जितेर आए वडादेखि विभिन्न पदका स्थानीय?
मैले वडाको त लगभग लगभग अस्ति अब उहाँहरूको पद बहाली थियो, मेरो विदाई कार्यक्रम राख्नु भएको थियो वडामा। त्यो कार्यक्रममा मैले धेरै कुरा भनिसकेको छु। मैले भने कि अधुरा जुन अधुरा कामहरू रहेका छन् ती कामहरूलाई पहिलो कुरो सम्पन्न गर्नुहोस्, सम्पन्न गर्नुहोस्। मैले 80% काम लगभग लगभग सम्पन्न गरे जस्तो लाग्छ। पुरानो कामलाई 20% काम तपाईँले त्यसलाई पहिलो प्रायोरिटीमा राखेर काम गरिदिनुहोस्। अरू बाँकी कुरा त समस्या आउँदै गर्छन्, समाधान हुँदै जाने कुरा हुन्, एकैचोटि समस्या समाधान हुन्छ भन्ने छैन। यस कारणले गर्दाखेरि तपाईँले गर्ने कुरा सबभन्दा नागरिकको काम सहज तरिकाले गरिदिनुहोस्। मैले बाटोघाटोमा साइन गरेको छु। मैले कुनै पनि काम गर्दाखेरि पक्षी विपक्षी भनिनँ। मैले जहाँ पनि मैले सिफारिस बाटोमा आयो बाटोमा साइन गरेर पठाउने मान्छे हुँ। यो हिसाबले गर्दाखेरि आउने जनप्रतिनिधिलाई पनि सहज वातावरणमा जनताको काम गर्नुहोस्, जनमुखी भइदिनुहोस्, जनताको काम गर्नुहोस्। तपाईँ भोलि फेरि पनि दोहोरिन सक्ने अवस्था होला, भोलि त्योभन्दा माथिल्लो स्टेप चढ्न सक्ने अवस्था होला भन्ने खालको सल्लाह सुझाव म दिन चाहन्छु।
समग्र मैले ठुलीभेरी नगरपालिका डोल्पाकै समग्र मैले हिसाबले क्वेसन गरेँ। बाहिरी बुझाइ त नगरपालिका र वडा अध्यक्ष जनप्रतिनिधिले विकासै गरेनन्, तिनीहरू के केन्द्र विवाद अनेक विवादमा फसे, कामै भएन भन्ने छ। तपाईँले त अब पूर्वाधारदेखि स्वास्थ्य भवन वडा भवनदेखि हरेक कुरा गर्नुभयो। समग्रमा ठुलीभेरी नगरपालिकाको यो बाहिरी रूपमा जुन आरोप लागेको छ नि, यो आरोपलाई चाहिँ तपाईँहरूले कुन रूपमा लिनुभएको हुन्छ? तपाईँ चाहिँ
आरोप लाउनु स्वाभाविक कुरा हो, आरोप लाग्छ, तर सबै जनप्रतिनिधिले एउटै काम गर्यो भन्ने चाहिँ होइन। वडा अध्यक्षहरूको पनि आफ्नो ठाउँमा आफ्नो भूमिका छ, आफ्नो तरिकाले कसरी चल्नुभयो त्यो कुरा म जान्दिनँ वडा अध्यक्षहरूको, र मेरो हकमा मैले भनि नै हालेँ। अब बाँकी रह्यो नगरपालिकाको जुन विवादको कुरा रह्यो, नगरपालिका केन्द्र विवाद भयो, स्वाभाविक कुरा हो। दुनैबाट नगरपालिका केन्द्र जुफाल सर्यो, सरिसकेपछिको अवस्थामा हामी सबै जनप्रतिनिधिहरू त्यतिर अब आधा चाहिँ दुनै पक्ष आधा जुफाल पक्ष भन्ने भयो। यसमा चाहिँ अल्मलिएको नअल्मलिएको होइन, मुद्दा चले, मामिला भए, सर्वोच्च अदालतमा मुद्दा भयो, त्यसपछि गएर तपाईँको जिल्ला अदालतमा मुद्दा भयो। मुद्दाको प्रक्रियामा त्यो मुद्दालाई फेस गर्ने क्रममा त्यो अल्लमल्ल नभएको त होइनन्, तर त्यो मुद्दाको क्रममा अगाडि बढ्यो भन्दैमा सबै कामै नभएको चाहिँ भन्न चाहिँ मिल्दैन मेरो विचारमा।
विभिन्न जनप्रतिनिधिहरू डिभाइड भयो नि, केन्द्रमा तपाईँ चाहिँ कता लाग्नुभयो?
जुफाल नजिक भएर जुफालतिर लाग्नुभयो क्या हो?
केन्द्र त म जुफालै लाग्नु पर्यो, मेरो बाध्य थियो नि होइन, नजिक परेको हुनाले मैले अब दुनैलाई रोज्न कसरी सकौँ त?
नजिक पर्या हुनाले त्यो।
अब दुनैले पनि बिचरा जुफालाई रोज्ने किन कसरी सकोस्, त्यो दुनैको बाध्य हो। किनभने आफ्नो भूमिको लागि जसले पनि जे पनि गर्न सक्छ, तर त्यसलाई गलत भन्न मिल्दैन। किनभने जो आफ्नो भूमि बनाउनको लागि कोसिस गर्नु स्वाभाविक कुरा हो। मैले सपोर्ट गरेको हो, यति मात्रै हो। मैले गलत अरू कुरा केही पनि गलत गरेको छैन। सपोर्ट गर्ने कुरा मैले जुफालको लागि मैले गरेकै हो।
अब आगामी दिनमा राप्रपा चाहिँ डोल्पामा कसरी अगाडि बढ्छ या कुन रूपमा गएर तपाईँहरूको चाहिँ प्रदेश सङ्घमा सहभागिताको कुरा केही जनाउँछु भनेर तपाईँले पनि भन्नुभयो, कसरी चाहिँ अगाडि बढ्नुहुन्छ र डोल्पामा राप्रपा चाहिँ फेरि उदाउँदो पुरानै राप्रपा या त्योभन्दा माथि जान सम्भव छ त?
पहिलो कुरा हामी गलत काम गर्दैनौँ। एक नम्बर कुरा गलत काम गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध मान्छेले गलत काम गर्दैन। अब स्वीकार्न त राप्रपाले स्वीकार्यो नि। अब यो यत्रो चाहिँ लोकतान्त्रिक गणतन्त्र देशमा आएको छ, यस्तो बेलामा नस्वीकार्य हो र? संविधान स्वीकार्य हो नि, स्वीकारेरै अगाडि बढ्या हो नि। तर गतिविधि हेर्नुहोस् न, देशभरिको गतिविधि, यस्तो गतिविधिले कसरी अगाडि बढ्न सक्छ? असन्तुष्ट किन भयो जनता? आज म एउटा कुरा तपाईँलाई के भने आज सडकमा चाहिँ तपाईँको के अरे राजा आऊ देश बचाऊ भनेर हिँड्नुपर्ने स्थिति सिर्जना भयो। कसले गरेको? हामीले गरेको हो? राप्रपाले गरे हो? किन बनाएको त्यो अवस्था? असन्तुष्टि छन् जनताहरू। आज सङ्घीयताले यो चाहिँ यस्तो खालको विकृति ल्यायो कि यो चाहिँ भ्रष्ट भयो, सबै सकियो भन्ने स्थितिमा छन्। यो भरम चिर्न पर्दैन, भरम चिर्न सक्नु पर्यो नि, किन नचिरे?
भने तपाईँहरूको बुझाइ गणतन्त्र आइसकेपछि भ्रष्टाचार भयो भन्ने हो।
मौलायो, भयङ्कर मौलायो।
अनि तपाईँहरू यही परिवर्तनको गणतन्त्रमा आएर जनप्रतिनिधि हुने खाने पनि अनि यही गणतन्त्रलाई विरोध गर्ने यो सुहाउँदो कुरा भयो त?
नै होइन होइन, हामीले जनप्रतिनिधि, यो गणतन्त्रको जनप्रतिनिधि आएर हामीले चाहिँ नराम्रो गरेका छौँ भने भन्नु पर्यो, सुधारेर जाउँ भन्ने हो। सुधारिएको गणतन्त्र हुनु पर्यो त, होइन भने त त्यही पहिलाकै व्यवस्था ठिक थियो, राजतन्त्रै ठिक छ नि।
विकृतिहरू मौलायो गणतन्त्रप्रति।
अनि लाखौँ भ्रष्ट व्यक्तिहरूलाई पाल्नुभन्दा त एकजना राजा पाल्नलाई के बिग्रियो भन्ने कुरा हो कि। यस कारणले यो हो भने सुधारेर जाने त प्रशस्त ठाउँ थियो त। आज गणतन्त्र आयो कति वर्ष भयो, यो बेलासम्म सुध्रेर जानुपर्छै पर्दैन। जसको सरकार आयो त्यही नै लापरवाही तरिकाले हिँड्ने। अहिले प्रदेशको अवस्था देख्नु भएको छ, प्रत्येक आफ्ना कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्र भएको छ। पालिका प्रत्येक देख्नु भएको छ, प्रत्येक पालिकामा आफ्ना चाहिँ कार्यकर्ताहरू भर्ती गर्ने भर्ती केन्द्र भयो। अनि मान्छे एग्रेसिभमा जनता आउँदैन, माथि आउँदैन। यस कारणले यी आधारले पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एक स्टेप हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई लाग्छ। हामी यो कुरामा ढुक्क छौँ। जबसम्म सुधार हुँदैनन् त्यो प्लस पोइन्ट हाम्रो हो। वैकल्पिक शक्ति जनताले खोजिरहेको छ, त्यो शक्ति भनेको राप्रपा।
डोल्पामा त सम्भव देखिन्न नि, दुई कम्युनिस्ट र काङ्ग्रेसले चाहिँ किला गाडेर बसिरहेछन् प्रत्येक पालिकामा।
किला कतिचोटिसम्म गाड्लान् सर? ओहो, किला गाड्ने एकचोटि किला दाउला पनि फुत्किन्छन् के सर? त्यो समय सधैँ एउटै रहँदैन। हिजो माओवादी ढुङ्गो माटो भयो 62-63 जनआन्दोलनपछि, भएन? देशै कब्जा गरे माओवादी हो नि, किन आज तेस्रो शक्तिमा आउनु पर्यो? हिजो एमाले पहिलो शक्तिको रूपमा उदाएको देशभरि। डोल्पा जिल्ला हेर्नुहोस्, तपाईँको एमालेको लाल किल्ला हो, किन आज सकिनु पर्यो? आज दुईवटा पालिकामा सीमित हुनु पर्यो त।
भनेपछि डोल्पामा राप्रपा अगाडि बढ्छ भन्ने तपाईँको,
हो यो अवस्था। हिजो काङ्ग्रेस डोल्पामा तपाईँ खोज्यो भने पाउँथ्यो? चुनाव लड्नु पऱ्यो नि, तँ लड म लड्थेँ, त म लड्दैन तँ लड भनेर टिकट फालाफाल्थ्यो। अहिले काङ्ग्रेसमा टिकट तान्छ, पावर लाउनु पर्ने स्थिति सिर्जना भयो। त्यो काङ्ग्रेस होला भन्ने सोचेको थियो। समय अनुसारले परिवर्तनशील समय छ, समय अनुसारले गतिशील छ र समय अनुसारले जनताहरूले परिवर्तन चाहन्छन्। जनताले सेवा सुविधा चाहिएको छ।
डोल्पामा राप्रपा अगाडि बढ्छ भन्ने तपाईँको दाबी।
म ढुक्क छु यो विषयमा, त म देखाएर छोड्छु। म तपाईँलाई गफ गरेको होइन, म यही मिडिया मार्फत सार्वजनिक गर्न चाहन्छु। प्रत्येक जनताको घर दैलोमा जान्छु, म सङ्गठन विस्तारका कार्यक्रमहरू गर्छु, सकारात्मक सन्देश लिएर जान्छु म, सकारात्मक सन्देश। र म पहिला पोजिटिभ छु, म सकारात्मक छु, जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति लाग्नुपर्छ भन्ने म छु। मैले 5 वर्ष कार्यकालमा वडा अध्यक्ष भएर मैले जुन जनप्रतिनिधि भएँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, यसपछि यो भित्र चाहिँ मैले काहीँ केही गरेको, दायाँ बायाँ गरेको र मैले लट्टपट्ट गरी जनता मारेको र ठगेको, कुनै चाहिँ भ्रष्टाचार गरेको ऊ छ भने म चाहिँ अहिले तुरुन्तै कारबाहीको भागीदारी हुनु म तयार छु।
यो कुरा मेरो ठाउँमा गएर मेरो अनुपस्थितिमा जनतालाई भेला गरेर मेरो वडामा गएर पनि तपाईँले सोध्न सक्नुहुन्छ, फलानु योभन्दा अगाडिका पूर्व वडा अध्यक्ष विरमलकुमार भण्डारीको चाहिँ के छ त गतिविधि, कस्तो थियो, राम्रो नराम्रो के भन्न चाहनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ।
हस्, तपाईँको आगामी राजनीतिक यात्रा सफल रहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस्, धन्यवाद, नमस्कार।